बुटवल नारायणगढ सडक खण्ड एकतर्फी कालोपत्रे सकिँदै चीनले बनायो यस्तो सडक। दर्शकबिन नमस्कार। बुटवल नारायणगढ सडक खण्ड सम्बन्धी पछिल्लो अपडेटमा तपाईहरूलाई स्वागत छ। तपाईहरू यति बेला हेर्दै हुनुहुन्छ नयाँधार खबर। नयाँधार खबरको साथमा छु म सुभाष बेसी। तपाईहरूले अहिलेसम्म हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी सँगै रहेको बेल आइकनले क्लिक गर्न नभुल्नुहोला। साथै यो भिडियो तपाईँ कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला भन्दै आउनुहोस् अब लागौँ आजको विषयवस्तुतर्फ। बुटवल नारायणगढ सडक खण्ड विस्तारको कामले पछिल्लो पटक गति लिएको छ। सडक योजना पूर्वी खण्डका सूचना अधिकारी इन्जिनियर शिव खनालले उक्त सडकका विभिन्न 18 स्थानमा कालोपत्र गर्ने गरी काम भइरहेको बताएका छन्। राष्ट्रिय गौरवको आयोजना अन्तर्गतको यो सडक धेरैजसो सडक एकतर्फ रूपमा कालोपत्र भएको छ। इन्जिनियर खनालका अनुसार फेब्रुअरीमा गैँडाकोटबाट दुम्कीबाससम्म एकतर्फ पुल र कलभर्ट रहेका ठाउँहरू बाहेक सडकमा कालोपत्र गर्ने गरी काम भइरहेको छ। अहिले गैँडाकोटबाट दाउन्नेसम्म 40 किलोमिटर एकतर्फी कालोपत्र भएको छ। अब करिब 22 किलोमिटर सडक कालोपत्र भएपछि नारायणगढबाट दाउन्नेसम्म एक लेन सडकमा कालोपत्रको काम सकिनेछ। चालु महिनामा दाउन्नेसम्म नै एकतर्फी कालोपत्र गर्ने योजना रहेको छ। दाउन्नेको साँगुरे सडकमा कलभर्ट निर्माण गर्दा सवारी साधन एकतर्फ गर्नुपर्ने अवस्था रहेको भन्दै दाउन्नेसम्म कालोपत्र गर्न केही समय लाग्ने भएको उनको भनाइ छ। सडक विस्तारका लागि ग्रेडर, लोडर, एक्सकाभेटर सहित 18 स्थानमा 550 जना श्रमिकले काम गरिरहेका छन्। सडक विस्तारपछि दुवैतर्फ सडकको चौडाइ 7-7 मिटर हुनेछ। बजार क्षेत्रमा 6-6 मिटरको सर्भिस लेन समेत निर्माण गरिनेछ। बजार क्षेत्रको 17.6 किलोमिटर सडकमा अतिरिक्त सर्भिस लेन निर्माण हुनेछ। बजार क्षेत्रमा सार्वजनिक सवारी साधनले यात्रु चढाउने र ओह्राल्न सर्भिस लेन बनाइने योजनाले जनाएको छ। सडकको 42.7 किलोमिटर खण्ड 4 लेनको हुनेछ भने दाउन्ने सडक खण्ड 5 किलोमिटर सडक 3 लेनको हुने जनाइएको छ। 2075 माघ 22मा सरकार र निर्माण कम्पनी बीच 2079 साउन 22मा काम सक्ने गरी ठेक्का सम्झौता भएको थियो। कुल 114 किलोमिटर सडकलाई गैँडाकोट दाउन्ने 65 किलोमिटर र दाउन्ने बुटवल 49 किलोमिटर गरी दुई खण्डमा विभाजन गरी आह्वान गरिएको टेन्डरमा दुवै खण्डको निर्माणको जिम्मा चाइना स्टेट कम्पनीले पाएको थियो। निर्धारित समयमा एक चौथाइ पनि काम नसकेपछि 2080 साउन 8 गते दोस्रो पटक 2081 साउन 8 गतेसम्मका लागि म्याद थपिएको थियो। निर्माण कम्पनीले कोभिड, निर्माण सामग्रीको अभाव लगायत विभिन्न समस्या देखाउँदै 3 पटकसम्म ठेक्का गरिएको छ। आगामी साउन 8 भित्र निर्माण सम्पन्न गर्ने गरी सरकारले तेस्रो पटक म्याद थप गरेको छ। म्याद थप गरेको 4 महिना काम नै नगरी समय बिताएको निर्माण कम्पनीलाई सरकारले कारवाही गर्ने गरी पत्रचार गरेपछि गत डिसेम्बरबाट पुनः काममा फर्किएको थियो। हवस् त अहिलेका लागि भिडियो यति नै। तपाईहरूलाई यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह अनि प्रतिक्रिया तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला भन्दै अहिलेका लागि भने हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।